To His Cow Mistress by Andrew Marvell. Hello everyone, welcome back to my YouTube channel English to Nepali Summary. आज हामीले To His Cow Mistress पोएमलाई नेपालीमा बुझ्नेछौँ। यो कविताको लेखक चाहिँ एन्ड्रयू मार्भेल हुन्। यो पोएमलाई सुरुमा पढ्दा यसको अर्थ बुझ्न धेरै गाह्रो हुन्छ, तर यसलाई गहिराई रूपमा अध्ययन गर्दा यस पोएमबाट धेरै कुराहरू सिक्न सकिन्छ। यस पोएममा के हुन्छ भने यसमा एउटा लभर हुन्छ जुन चाहिँ आफ्नो प्रेमिकासँग छिटोभन्दा छिटो सेक्सुअल एक्टिभिटिज अर्थात् फिजिकल हुन चाहन्छ। यस पोएममा एउटा वर्ड कार्पेडियम छ। यसको अर्थ चाहिँ सिज the day, आजको दिनलाई इन्जोय गर, भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन। यो कुरा वास्तवमा रियालिटी पनि छ। कुनै कुराले हामीलाई सुख दिइरहेको छ भने त्यसलाई किन हामीले पछाडिको लागि राख्नु, अहिले सुख लिनुपर्छ। यहाँ कवि एन्ड्रयू मार्भेलले आफ्नो प्रेमिकासँग के भन्छन् भने, यदि हामी आफ्नो सुन्दर शरीरलाई कोठामा बन्द गरी राखियो भने त्यसबाट केही फाइदा हुँदैन। यस्तो छैन कि तिमी यो संसारको अन्तिम सुन्दर केटी हो, तिमी भन्दा अगाडि पनि धेरै सुन्दर केटीहरू थिइन् र तिमी भन्दा पछाडि पनि धेरै सुन्दर केटीहरू आउनेछिन्। हामी जन्म लियो भने एक दिन मर्नु अवश्य छ। हामी हरेक मानिसको अन्तिम डेस्टिनी मृत्यु नै हो। मानिसको औसत आयु 70 वर्ष हुन्छ, तर अहिले त मानिसको औसत आयु 40-50 वर्ष, 50-60 वर्ष मात्र छ। हामीसँग बाँच्नको लागि 1000 वर्ष भए तिम्रो सेक्सुअल एक्टिभिटिजको कुराहरू मान्थे, तर हामीसँग एकदम लिमिटेड टाइम छ। त्यो समयलाई सदुपयोग गरी हामी आफ्नो जीवनलाई इन्जोय अर्थात् जीवनमा मनोरञ्जन गर्नुपर्छ भन्ने कुरा कविले आफ्नो प्रेमिकासँग भन्छ। फेरि कविले के भन्छ भने, यदि मानिसको आयु 1000 वर्ष भएको भए म तिम्रो शरीरको एउटा पार्टको तारिफ गर्न म 2 वर्ष लगाउँथे, तर हामीसँग लिमिटेड टाइम छ। समय लगातार अगाडि बढिरहेको छ। अन्त्यमा हामी सबैलाई मर्नु नै छ। त्यही भएर हामीले आफ्नो समयलाई सदुपयोग गरी इन्जोय गर्नुपर्छ। इन्जोयमेन्ट एउटा यस्तो कुरा हो जुन मृत्युसँग लड्न सक्छ, मृत्युलाई स्वीकार्न सक्छ, नत्र भने मानिसले मृत्युलाई सजिलै स्वीकार गर्दैनन्। कविले लास्टमा के भन्छन् भने, मलाई मृत्युले डर लाग्दैन, तर मृत्युले हाम्रो इन्जोय गर्ने समयलाई मारिदिन्छ। अहिले तिम्रो शरीर मलाई पाएन भने मृत्युपछि तिम्रो शरीरलाई सानो सानो किराहरूले खान्छन्, जुन चाहिँ सत्य कुरा हो। त्यही भएर कविले भन्छन्, आजको दिनको इन्जोय गर, भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन। यही कुराहरू यहाँ देखाउन खोजिएको छ यो कवितामा। यसमा मेन फोकस चाहिँ कार्पेडियम, आजको दिनको इन्जोय गर, भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन। यही नै यो कविताको सारांश हो। ल त आजको लागि यति नै। धन्यवाद। Have a great day.